5 वर्ष यो समितिको सदस्य भएर बसियो, धेरै समस्या छन् के। अब किसानहरूले उखु बेचेको छ, त्यो उखु पेलेर उद्योगीले चिनी बनाएर मार्केटमा कहाँ बेचेर खाइसकेका हुन्छ भनौँ न। त्यसको पैसा त चिनी बेचेपछि, चिनी बनाएपछि चिनी बेचेर त पैसा त आयो। मैले त यहीँ पनि एउटा बैठकमा त थ्रेटै गरेँ, मैले तत्कालीन उद्योग मन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई यहीँ हामीले बोलाएर 24 घन्टाभित्रमा चाहिँ नि उखु किसानहरूको पैसा नदिने उद्योगीहरूलाई 24 घन्टाभित्रमा या पैसा तिराउनुहोस् या जेलमा हाल्नुहोस् भनेर पनि भनियो हामीले यहाँ। त्यही अनुसारले तत्कालीन बेलामा किसानहरूले, उखु किसानहरूले एकदमै चाहिँ नि पैसा पनि लगभग त्यो बेलामा 35-36 करोड पैसा चाहिँ 24 घन्टाभित्रमा उखु उद्योगीहरूले, चिनी उद्योगीहरूले पैसा तिरेको अवस्था पनि हो। अब आज भनौँ न असार लाग्न लागिसक्यो, अब दसैँ तिहार आउँदैछ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै यो बजार अनुगमनदेखि लिएर अब अहिले त फेरि बजेटमा आलु प्याजको पनि भ्याट लगाइयो भनेको छ। अनि भ्याट लगाइयो भनेको छ, तर त्यसको विस्तृत कुरो अर्थमन्त्रीज्यूले भन्दाखेरि के भन्नुभएको छ, नेपालमै उत्पादन भएका किसानहरूलाई लगाइँदैन भन्नुभएको छ, तर यहाँ व्यापारीहरूले चाहिँ बढाउन थालिसक्यो, बढिसक्यो हेर्नुहोस् न। भनेपछि यो चिज पनि अनुगमन हामीले।